साथीहरू, आज हामी च्याप्टर 2 को ग्रामरमा छौँ है त। हामीले योभन्दा अगाडि च्याप्टर 2 को मिनिङ सकायौँ। आज हामी च्याप्टर 2 को ग्रामरमा है त। त्यसपछि अर्को भिडियो यो ग्रामर पछि फेरि बुकको बन्नेछ। यसरी नै तपाईँलाई म दैनिक भिडियो राख्दै जानेछु। युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला र साथीहरूलाई पनि सेयर गर्नु होला है त। अब हामीले च्याप्टर 2 मा पढ्ने ग्रामर जो हाम्रो मुनफप 1 अर्थात् ग्रामर 1 र हाम्रो यो त मिनिङमा राखेको छु है, मैले पक्र्नुहोस् है, हाम्रो ग्रामर 2 हुनुहोस् है त, ग्रामर तल छ, यो सबै मिनिङ हो। यहाँ हाम्रो ग्रामर है त। ल, ग्रामर 1 यो भयो, एयो अथवा एयो भन्ने अर्थात् हो भन्ने अर्थमा, जसले मैले सजिलोको लागि तपाईँलाई ग्रामर यसरी बनाइदिएको छु। लाग्ने अवस्था है, अर्थ त्यो ग्रामरको अर्थ र लाग्ने अवस्था हैन, अनि त्यो प्रयोग गर्ने तरिका र त्यसपछि फेरि यसलाई हामी जोड्न सिक्छौँ एउटा, अनि जोड्न सिकेपछि फेरि जोडिसकेकोलाई हामी नेपालीमा अर्थ लाउन सिक्छौँ है त, अनि तपाईँको अभ्यासको लागि छोड्छौँ। यसरी चाहिँ प्रत्येक च्याप्टरको ग्रामर हामी गर्नेछौँ। र ग्रामर 2 मा चाहिँ इगा हानि एयो भन्ने ग्रामर रहेको छ। यसको पनि सेम तरिकाले नै राखिदिएको छु, हामी यसलाई हेर्छौँ। अब यसरी प्रत्येक च्याप्टरको हुनेछ है साथीहरू। यति भन्दै अब यो ग्रामर एयो अथवा हानि एयो, यसरी एयो अथवा इएयो हाम्रो च्याप्टर 2 को ग्रामर 1 है त। यो एयो अथवा इएयोको अर्थ चाहिँ हो भन्ने हो। हामीले च्याप्टर 1 मा चाहिँ इम्निदा भनेर पढेको थियो है, हो भन्ने ग्रामर, त्यही ग्रामर हो है। नाउनसँग इम्निदा भनेको चाहिँ हो, अनि नाउनसँग एयो अथवा आनिएयो भनेको पनि हो। अब के फरक छ यो दुईटामा भन्ने तपाईँलाई लाग्छ भने यो अनौपचारिक है, अथवा इन्फर्मल भनौँ न, यो इन्फर्मल रूप हो। यो दैनिक जीवनमै प्रयोग गरिराख्ने ग्रामरै हो, इन्फर्मल हो भने यो चाहिँ फर्मल हो। यो पनि दैनिक जीवनमै प्रयोग हुन्छ, तर यो चाहिँ उच्च आदर्थी गर्नुपर्ने व्यक्तिहरूसँग प्रयोग गरिन्छ अनि औपचारिक अवस्थामा कि कुनै मिटिङ, कुनै इन्टरभ्यूमा प्रयोग गरिन्छ भने हामीले दैनिकी रूपमा सामान्य कामकाजदेखि लिएर हैन चाहिँ सामान्य रूपमा दैनिक जीवनमा प्रयोग गर्ने चाहिँ हो भन्नलाई इएयो एयो प्रयोग गर्ने हो, ठिक छ। एम्निदा चाहिँ हामीले कार्यक्रम, अफिस, सार्वजनिक ठाउँमा औपचारिक रूपमा हो भन्न प्रयोग गरियो भने कुनै पनि चिज अथवा आफ्नो परिचय अथवा म यो फलाना हो भनेर भन्ने बेलामा अथवा यो चिज यो हो भन्ने बेलामा हो भन्ने अर्थमा इम्निदा प्रयोग गरिन्थ्यो भने अब अनौपचारिक रूप अर्थात् इन्फर्मल्ली चाहिँ हामी दैनिक रूपमा कुरा गर्दा एयो अथवा एयो प्रयोग गरिन्छ। अब यो त एउटा ग्रामर हो, दुईवटा कुरो रहेछ भन्नु होला हैन। म तपाईँलाई यहाँ भन्छु कि के भन्छु भने यदि एउटै ग्रामर हो तर यसरी यो वा अथवा यो, यो भनेको यो हो कि साथीहरू, त्यो नाउनसँग कि त यो जोडिन्छ कि त यो जोडिन्छ भन्ने अर्थमा हो। यो अर्थमा चाहिँ जहिले पनि फाछिम र फाछिम छ छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हामीले इम्निदा भन्नेमा चाहिँ यो अथवा त्यो भन्ने त पढेन नि, एउटै मात्र पढेको थियो नि त, त्यो बेलामा चाहिँ फाछिम हेरिराख्नु पर्दैन। तर यसरी एउटै ग्रामरको यो वा यो भन्ने अवस्थामा छ भने त्यो बेला चाहिँ हामीले फाछिम हेर्नुपर्ने हुन्छ है। यही कुरा हो जसमा हामी एयो एयो भनेको चाहिँ हो है। यसको अर्थ चाहिँ एयो र एयोको अर्थ हो है। हो भनेको चाहिँ यस्तो हो कि साथीहरू, हेर्नुहोस् त, छेगिएयो किताब हो, खोयाङिएयो के भन्छ बिरालो हो, अनि मेरो नाम चाहिँ लामा रे हैन, लामा एयो हो, लामा हो, यसरी हो भन्ने अर्थमा प्रयोग गर्ने हो क्या साथीहरू है। रामिएयो राम हो हैन, छाया एयो छाया हो हैन, हो यसरी चाहिँ हो भन्ने अर्थमा प्रयोग गरिन्छ। अर्थात् एयो अथवा एयो जोडेर यदि नाउनसँग जोडिएको छ भने त्यो बेलामा एयो एयोले चाहिँ हो भन्ने अर्थ जनाउँछ। यो चाहिँ विनम्र सम्मानजनक रूपले हो भन्ने हो। भनेको चाहिँ यो तपाईँको औपचारिक के अरे अनौपचारिक इन्फर्मली हो, तर यो के भन्छ तपाईँको आधार्थी हो कि आधार्थी। अनि अघिको चाहिँ इम्नी त चाहिँ अझ उच्च आधार्थी के अथवा आधार्थी नै हो, तर तपाईँको विशेष चाहिँ काम के भन्छ यो मिटिङहरूमा, सार्वजनिक ठाउँमा हुन्छ नि त्यस्ता भेलाहरूमा युज गर्ने शब्द इन्टरभ्यूहरूमा हामीले चाहिँ एयो ए भन्छ होइन, छनुन लामा एयो भन्ने होइन कि लामा इम्निदा भन्नुपर्ने हुन्छ। त्यो इम्निदा चाहिँ त्यस्तो ठाउँमा इन्टरभ्यूहरूमा प्रयोग भयो भने यो चाहिँ सामान्य हामी दैनिक रूपमा काम गर्दा प्रयोग हुन्छ है। प्रयोगको कुरा चाहिँ त्यही हो, यति बुझौँ। प्रयोग सहयोग छोडिदिउँ, तपाईँले हो भन्ने अर्थ चाहिँ लाउन सक्यो भने बिन्दास काफी। है।
है। अब जस्तै हो भन्ने अर्थमा हामीले यो बुझिहाल्यो हैन। छेक किताब हो, किताबको पछाडि इएयो जोडेको छ हैन। खोयाङ भनेको बिरालो हो, खोयाङ खोयाङ खोयाङको ठाउँमा इएयो जोडेको छ, अर्थात् इएयो जोडेपछि त्यसले हो भन्ने अर्थ दिनु पर्यो, सक्यो। हेर्नुहोस् त, छेक किताब हो, खोयाङ बिरालो, इएयो हो। हो यसरी जुन नामसँग यो जोडिन्छ त्यो बेला त्यही नाम चाहिँ हो भन्ने अर्थ लाउने हो कि है। जस्तै यसलाई जोडिने तरिका चाहिँ यहाँ छ, हेर्नुहोस् त। एयो चाहिँ फाछिम नआएमा, यदि हाम्रो जो नाउन छ नि त्यो नाउन वर्डमा चाहिँ फाछिम अन्तिममा फाछिम आएन भने, अन्तिममा है, त्यो पनि अझ अन्तिममा फाछिम आएन भने एयो लाग्छ। जस्तै हाक्यो भनेको स्कुल, यो त नाम हो। अब नाममा फाछिम, हाक्योमा यो क्यो भन्नेमा फाछिम छ त छैन, फाछिम छैन भने एयो लगाउँछौँ र यसको अर्थ हो। हाक्यो भनेको स्कुल, एयो भनेको हो, हाक्यो एयो भनेको स्कुल हो, हो भन्ने अर्थ जनायो। र यसमा एयो नै जोड्नुको कारण चाहिँ फाछिम नआएकोले। अब एयो चाहिँ फाछिम आएमा लगाउने हो। त्यसैले हेर्नुहोस् त यहाँ छेक इएयो, अर्थात् छेकमा यो ग झुन्डेको छ नि, अर्थात् फाछिम आयो आयो, त्यो बेलामा चाहिँ इएयो प्रयोग गर्ने, त्यही भएर छेकी एयो भयो, यसको अर्थ किताब हो। अब हामीले के बुझ्यौँ भने साथीहरू, नाउनको पछाडि एयो लागोस् या इएयो लागोस् नेपाली अर्थ हो भन्ने हो। तर एयो र इएयो लाग्ने अवस्था चाहिँ अलिकति फरक छ। के छ भने एयो चाहिँ यदि फाछिम आएको छैन भने, अर्थात् त्यो नाउनको लास्ट अक्षरमा फाछिम अर्थात् कुनै अक्षर झुन्डिएको छैन भने एयो लगाउने, झुन्डिएको छ भने इएयो लगाउने भन्ने कुरा हो प्रयोगको अवस्था यो। जस्तै तपाईलाई अझ यहाँ उदाहरणबाट म बुझाउँछु, हेर्नुहोस् है जोड्ने तरिका है त। तालिका अभ्यास हेर्नुहोस् त, तालिका अभ्यासमा हामी जोड्दैछौँ के त भन्दाखेरि कि त एयो, यसको अर्थ हो, अनि कि त इएयो है, इएयो जसको अर्थ चाहिँ पनि हो नै हो है, भन्नुहोस् है इएयो, दुइटैको नेपाली अर्थ हो। अब हामीले थाहा भयो कि फाछिम छ भने है, फाछिम छैन भने एयो, फाछिम छ भने चाहिँ इएयो राख्ने हो। जस्तै हेरौँ त, खोयाङी, यो माथिको तपाईँलाई म इएयो भनेको छु है, तपाईँलाई यहाँ मिस्टेक कुरा गर्छु, खोयाङ भनेको छु, खोयाङी है, खोयाङी भनेको चाहिँ बिरालो है, यहाँ मिस्टेक छ है, बिरालो यहीँ सच्याइहालेँ, खोयाङी भनेको बिरालो, अनि यसमा इएयो जोडिएको होइन कि एयो जोड्नु पर्थ्यो है, त्यहाँ मिस्टेक भएछ, ठिक छ, सच्याइहालेँ, तपाईँहरूले पनि सच्याउनु होला। खोयाङी बिरालो हो, अनि यसमा एयो जोड्न खोजेको थिएँ, एयो भएछ, एयो हुन्छ है त, होइन एयो पनि हुन्छ, हुन चाहिँ त्यसको केही फरक कुराहरू छ जो प्रचलनमा छैन है, त्यो त्यसमा नजाउँ, यसमा एयो हुन्छ भन्नु अथवा एयो हुन्छ भनेर बुझ्नु होला। खोयाङ एयो, फाचिम छैन त्यसैले एयो प्रयोग भएको, अर्थात् हो नै भन्ने कुरा हो। जस्तै यहीँबाट यही कुरा हो, त्यही माथि नै आएको हो। खोयाङी भनेको बिरालो, यसमा फाचिम छ त छैन, नभएपछि यसमा के जोडिन्छ, यसमा इएयो नभएर एयो जोडिन्छ फाचिम नभएकोले, खोयाङियो बिरालो हो। त्यस्तै गरी हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङमा के छ, फाचिम छ, छ, अर्थात् यो जेरो भनेको फाचिम हो है, फाचिम छ भने इएयो प्रयोग गर्ने, इ ए यो, हाक्सेङ इएयो भनेको विद्यार्थी हो भनेको। अब तपाईँको एयो जोडोस् या इएयो जोडोस् त्यसको अर्थ हो, ठिक छ, नेपाली अर्थ अब तपाईँले लाउन आउँछ। अब एयो र इएयो कुन बेलामा जोडिने भन्ने कुरामा हामी छौँ है त, त्यो कुरा पनि तपाईँले बुझिसक्नुभयो। अझै बुझाउनको लागि म अझ उदाहरण बनाउँछु, यहाँ हेर्नु होला। जस्तो साराम भनेको मान्छे होइन, साराम, यहाँ टाइपिङ नगरेर मैले लेख्ने ठाउँ बनाएको किनभने तपाईँले सिकाउन अझ प्रष्ट हुन्छ नि त, त्यही भएर है। साराम, अब फाछिम छ, छ, छ भने के लगाइन्छ, एयो प्रयोग गरिन्छ, त्यसैले इएयो, साराम इएयो भनेको मान्छे हो। अब इ भनेको यो, अब इ आयो फाछिम छैन, अब एयो जोडिन्छ, एयो इएयो यो हो, यो हो भनेको है, यो हो, एयो एयो है, यसरी प्रयोग हुन्छ, इएयो एयो है, यसरी प्रयोग हुन्छ, अर्थात् यो हो भनेर भन्छ है, यो हो भनेर भन्ने बेलामा। हाक्यो भनेको स्कुल, यसको माथि आइसकेको छ है, हाक्यो जसमा फाछिम छैन, फाछिम छैन भने हामी के प्रयोग गर्न सक्छौँ, एयो प्रयोग गर्न सक्छौँ। यसमा पनि एयो, यसमा पनि एयो, फाछिम छैन नि त हैन, स्कुल हो। अब बसु हेरौँ त, बस भनेको बसु भनेको बस, यसमा फाछिम छ? छैन। छैन भने हामी के जोड्छौँ? एयो जोड्छौँ, त्यसैले बस हो भइहाल्यो। बुझिसक्नुभयो है। अब पुरा गरिदिउँ न त, यो बाँकीलाई के छोडिराख्नु होइन। अब हेरौँ त, छेकको त माथि पनि आइसकेको छ हैन। ए उमाक रहेछ, त्योभन्दा पहिले उमाक भनेको सङ्गीत है। उमाक भनेको सङ्गीत, यो उमाकमा फाछिम आयो, आयो भने इ ए यो अर्थात् सङ्गीत हो। त्यस्तै गरी छेक, छेक भनेको किताब जसमा फाछिम छ, फाछिम छ भने हामी के लाउँछौँ? इ ए यो, छेकी ए यो किताब हो। त्यस्तै छिङ्गु, छिङ्गु भनेको साथी, फाछिम छ? छैन। फाछिम छैन भने एयो जोडिन्छ, छिङ्गु एयो किताब सरी साथी हो। खफी, खफीमा फाछिम छ? छैन। फाछिम छैन भने हामी के लाउँछौँ? एयो लाउँछौँ, खफी एयो कफी हो। कुरा बुझ्नुभयो है। फाछिम छ भने एयो, फाछिम छैन भने एयो जोडिन्छ र दुइटैले दिने अर्थ भनेको चाहिँ हो भन्ने अर्थ हो। यो भयो हामीले जोड्न सिकेको है त, हामीले जोड्न सिक्यौँ। अब जोड्ने भन्दा तपाईँले अब जोडेर आएकोलाई चाहिँ हामीले चाहिँ जोड्ने भन्दा पनि जोडेर आएकोलाई चाहिँ अर्थ लाउन सक्नु चाहिँ ठुलो कुरा हुनेछ है त, किनभने हाम्रो इपिएसडब्ल्यूमा त्यही छ। अर्थात् हाम्रो इक्जाम पनि लेख्ने नभएर हामीले पढेर बुझेर एन्सर दिने हुन्छ, त्यसकारण है त। अब यहाँ हेरौँ त, खोयाङी भनेको बिरालो, फाछिम छ? छैन। छैन भने यसमा के लाग्छ? एयो लाग्छ नि त, एयो लाग्छ। हेर्नुहोस् है, खोयाङी एयो बिरालो हो, यसरी बुझौँ। त्यसपछि अर्को हेरौँ, छेक भनेको किताब, फाछिम छ? छ, त्यसैले इएयो प्रयोग भएको। साराम मान्छे, फाछिम छ? छ, इएयो छ, त्यसैले हो, इएयो लाग्यो फाछिम आएको कारणले। यसको अर्थ मान्छे हो, किताब हो, बिरालो हो। ठिक छ, मात्र फाछिम आयो आएन त्यति मात्र हेर्दैछौँ है। हाक्यो एयो विद्यालय, हाक्यो भनेको स्कुल जसमा फाछिम छैन त्यसैले एयो प्रयोग भयो, स्कुल हो। बसुमा फाछिम छैन, एयो लाग्यो, बसु हो। यो चाहिँ सबै माथिकै राखेको छु है, बरु तपाईँलाई अर्कोदेखि चाहिन्छ भने माथि नभएको नै राख्न सक्छौँ। अब यो अभ्यास चाहिँ माथि नभएकोहरू छ, केही चाहिँ सायद एक दुईवटा भए पनि होइन, अरू चाहिँ नभएको छ। तपाईँले यसमा चाहिँ एयो इएयो कुन लगाउने त तपाईँले आफैले प्रयोग गर्नुहोला, तपाईँलाई प्र्याक्टिसको लागि होइन। र यो प्र्याक्टिसको लागि भयो भएन भन्ने तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई त्यस्तो भयो कि भएन मैले गरेको भन्ने लाग्छ भने म अर्को भिडियोमा यसको एन्सरलाई राख्न सकिन्छ अर्को च्याप्टरको ग्रामरमा है त। छिप भनेको घर भयो, फाछिम छ, एयो लाग्छ। अब यसरी मैले भनि नराखौँ है। उमाक सङ्गीत भयो, हाक्सिङ विद्यार्थी, छिङ्गो मित्र अर्थात् साथी, इगन भनेको यो र याङवा भनेको फिल्म, सागवा भनेको स्याउ, छनवा भनेको फोन, खफी भनेको कफी, खाबङ भनेको झोला। अब यिनीहरूमा एयो इएयो कुन लाग्छ तपाईँले भर्नु होला है त। बुझ्नुभयो है। अब ग्रामर 2 हो, त्योभन्दा अगाडि एकचोटि बुकमा त्यही ग्रामरमा जाउँ है, किनभने हाम्रो एउटै च्याप्टरमा चाहिँ भोलि बुकलाई सकाउने बेलामा ग्रामरलाई धेरै टाइम दिन नपरोस्। अहिले ग्रामरसँगै हेर्दा अझ तपाईँले सजिलो हुन्छ। जुन हामीले मिनिङ हेर्दा चित्रलाई चाहिँ मिनिङको चित्र हेरेको थियौँ नि त, त्यस्तै गरी है त। च्याप्टर 2 को के भन्छ ग्रामरमा हेरौँ त, एयो इएयो ग्रामर एक हेर्नुहोस् त। एयो फाछिम छ भने एयो, फाछिम छैन भने लगाउने, दुइटैको नेपाली अर्थ हो। यिनीहरू चाहिँ नामसँग जोड्ने हो, नाम जनाउने शब्दहरूसँग जोड्ने र त्यसले हो भन्ने अर्थ दिने हो। जस्तै हेर्नुहोस् त, फाछिम छ भने एयो, फाछिम छैन भने एयो। धेरैजनाले यसमा पनि पढेर त्यो टिप्स थाहा पाउन सक्नुहुन्छ, तर हामी यसमा के लेख्या होला भन्ने तपाईँलाई लाग्ला। यही हो, यही ग्रामरको बारेमा हैन लेखेको कुराहरू हो, यो हेरिराख्नु जरुरत छैन। मात्रै म के भन्छु भने धेरैजनालाई ग्रामर र मिनिङ गाह्रो हुन्छ र ग्रामर पढ्ने तरिका एउटा म के भन्छु तपाईँलाई भने ग्रामरको अवस्था भन्दा पनि नेपाली अर्थ लाउन जान्नुहोस् र जोड्दाखेरि कसरी जोडिन्छ भन्ने कुरा जान्नुहोस्, पहिलो कुरा त्यति जान्नुहोस्। त्यसपछि बल्ल ग्रामरहरूमा चाहिँ उस्तै उस्तै अर्थ जनाउने ग्रामरहरू के फरक छ भन्ने कुरा बल्ल खोज्ने हो कि है। र यसमा गइराख्नु परेन, अब मैले उता बताइसकेपछि सकिहाल्यो है। यही कुराहरू हो हाम्रो है सबै कुरा चाहिँ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, यहाँ इगन खेसङ्गी हेयो, खेसङ्गी भन्ने क्यालकुलेटर। तपाईँले चाहिँ अझै यो प्र्याक्टिस गर्नलाई पुगेन भने माथि अहुई वानमा रहेको यो नाउनहरूलाई जोडेर एयो इएयो कुन लाग्छ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यान फेरि फाचिम छ इएयो, यहाँ पनि फाचिम छ एयो, या फाचिम छैन एयो हो। यसरी पनि यसलाई खेल्न सक्नुहुन्छ, किनभने तपाईँले यसलाई खेल्यो भने एउटा त यो मिनिङहरू पनि कन्ठ हुन्छ, अर्को भने ग्रामर पनि कन्ठ हुन्छ र अर्को प्र्याक्टिसलाई ठाउँ पनि भेटियो, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ है साथीहरू। यो टिप्स तपाईँहरूको लागि भइहाल्यो। जस्तै हेर्नुहोस् त, इगन खेसाङ्गी एयो, फाचिम छैन होइन, खेसाङ्गी भनेको क्यालकुलेटर, फाचिम छैन एयो भयो। यो भनेको यो चाहिँ अथवा यो के त खेसाङ्गी अर्थात् क्यालकुलेटर हो है, क्यालकुलेटर हो है त, क्यालकुलेटर हो। खुगन आङ्ग्याङ इएयो, आङ्ग्याङ इएयो भनेको आङ्ग्याङ भनेको चस्मा, अब फाचिमा आएको कारणले इएयो प्रयोग भएको छ, अर्थात् यो के अरे सरी त्यो चस्मा हो। हो यसरी चाहिँ एयो इएयो लाग्यो भने हो भन्ने अर्थ दियो। अनि ए र इएयो चाहिँ के फरक छ त, किन चाहिँ लाग्यो त कुनैमा एयो कुनैमा इएयो भन्ने कुरा चाहिँ फाछिमको कारणले रहेछ भन्ने कुरा पनि थाहा पाउनु भयो नि त। यही कुरालाई चाहिँ डायलगको रूपमा यहाँ राखेको छ। हेरौँ त, गाले भन्छ अनुनारा सारामियो कुन देशको मान्छे हो। क्वेसन गर्ने, क्वेसन फर्म है, क्वेसन फर्मको कुरा मैले गरिनँ है तपाईँहरूलाई। क्वेसन फर्मको कुरा गर्नुपर्दा यस्तो हो साथीहरू है, यसमा चाहिँ क्वेसन फर्म चाहिँ सेम त्यही हो। एओको पछाडि या इएओको पछाडि क्वेसन मार्क राख्यो भने क्वेसन अथवा सोध्ने अवस्था बन्छ। हेर्नुहोस् त, यो चाहिँ क्यालकुलेटर हो, यो चस्मा, ऊ त्यो चस्मा हो, त्यो चस्मा हो, हो यस क्वेसन मार्क राखेपछि क्वेसन बन्यो कि, त्यति हो फरक है। क्वेसन रूपको ग्रामर चाहिँ मैले बुकको भन्दा पनि तपाईँको ग्रामर राख्ने क्रममा राखिदिइसकेको छु, हेर्न सक्नुहुन्छ है त। त्यही कुरा हो, कुन देशको मान्छे हो, एयो आयो हो भनेर क्वेसन गर्यो, क्वेसन मार्क छ, क्वेसन बन्यो क्या। भियतनाम सारामियो, भियतनामका मान्छे हो, यसमा फाचिम छैन, यो एन्सर मार्क हो, त्यसैले यो चाहिँ उत्तर हो। एयो नै छ है दुइटैमा, किनभने फाचिम छ दुइटैमा, फाचिम छैन भने दुइटैमा एयो नै हुन्थ्यो। ठिक छ, कुरो बुझ्नुभयो। हाम्रो ग्रामर यति हो। अब तपाईँले प्र्याक्टिसको लागि यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ त्यही बेला कुरा गरौँला है, किनभने अब चाहिँ डाइरेक्ट तपाईँले यहाँ जाँदै यो इक्जाम्पल त्यही बेला गरौँला, किनभने अहिले गऱ्यो भने फेरि तपाईँले धेरै बढी हुन्छ। बरु बुक पढ्दाखेरि यो अभ्यास गऱ्यो भने तपाईँले अझ दोहोरिएको जस्तो हुन्छ, अझ सजिलो हुनेछ त है। त्यसैले मैले त्यसमा गइनँ है त। ल, यति भन्दै अब ग्रामर टूमा छिरौँ हामी। ग्रामर टू चाहिँ हाम्रो होइन भन्नेमा छ है। हामीले ग्रामर एक हो भन्नेमा पढ्यौँ, अब ग्रामर टू चाहिँ हाम्रो होइन भन्नेमा छ है त। माथि छ है त, पुग्नुहोस्। ओके, ल ल, अब होइन भन्नेमा जाउँ। हामीले ग्रामर एकमा होइन भन्ने चाहिँ पढेको छैन नि है फेरि। ल ठिक छ, त्यही माथिकै ग्रामर जस्तै हो। नाउनसँग इगा अनिवार्य लाउनुपर्छ भन्ने होइन, इगा नराखिकन नाउनसँग डाइरेक्ट आनिएयो भनेर पनि प्रयोग गर्न सकिन्छ, तर ग्रामरमा चाहिँ हामी इगा नै राखेर प्रयोग गर्नेछौँ। अब नाउन प्लस इगा आनिएयो, आनिएयो आनियोबाट आएको, आनियो भनेको होइन, होइन, आनियो भनेको होइन, आनिएयो भनेको पनि होइन, ठिक छ। आनियो भनेको पनि होइन, अर्थात् नो, यो आनिएयो भनेको पनि होइन, ठिक छ। अब हाम्रो ग्रामरमा आनिएयो हो। यदि कुनै पनि नामको पछाडि आनिएयो छ भने त्यसले चाहिँ त्यो वस्तु होइन भन्ने जनाएको हो। र आनिएयोको अगाडि इगा पनि रहने गर्दछ। यो पार्टिकल इगा पार्टिकल नरहेर पनि आनियो रहन्छ, तर हामी यो बुझौँ अब चाहिँ आनियोको अगाडि इगा भन्ने फाचिम पनि हुँदो रहेछ। यसमा कि त इ कि त गा भन्ने हो कि दुईटामा एउटा भन्ने हो। अब हामी सबैलाई के थाहा छ भने फाछीमा आयो भने जेरोवाला, फाछीमा आएन भने नन जेरोवाला भन्ने जुन मैले तपाईँलाई बताइसकेको छु हो। फाछीमा आएन भने नन जेरो, फाछीमा छ भने जेरोवाला, अर्थात् फाछीमा आयो भने इ आनिएयो, फाछिम आउँछ भने के आउँदैन भने गा आनिएयो। जो कुरो चाहिँ अलिकति तल पनि राखिदिएको छु नियममा है त, त्यो कुरा हो। र एउटा कुरा म तपाईँलाई यो अघि जस्तै क्या इम्निदाले हो जनाए जस्तै आनिम्निदाले चाहिँ होइन जनाउँछ है त, यो बुझ्नु होला, होइन, इगा आनिम्निदा होइन, ठिक छ। यसले हो जस्तै एयो इयो हामीले पढ्यौँ, अब इगा आनिम्निदाले होइन जनाउँछ, यसले जस्तै अब इगा आनिएयोले पनि होइन नै जनाउँछ। फरक त्यही हो, सेम हो। यो इम्निदा र आनिम्निदालाई चाहिँ औपचारिक रूप हो, इन्टरभ्यूहरूमा होइन भन्नाले युज गर्ने भयो, मिटिङहरूमा होइन। तर हामीले सामान्य कुराकानी गर्दा चाहिँ होइन हो भन्नलाई एयो एयो जस्तै इगा आनिएयो भन्ने चाहिँ होइन भन्नलाई प्रयोग गरिन्छ है। ल कुरा अब यहीँबाट सुरु गरौँ, त्यो भनेर अझै प्रश्न भएन भने अब यहाँबाट हुन्छ। अर्थ र लाग्ने अवस्थामा हेरौँ। अर्थमा चाहिँ इगा आनिएको प्रयोग होइन भन्ने अर्थमा हुन्छ, होइन भन्ने अर्थमा प्रयोग हुन्छ है त। यो चाहिँ नाउनको नकारात्मक परिचय वा अस्वीकृत जनाउन प्रयोग गरिन्छ। भनेको तपाईँले बुझ्नु भने यति बुझ्नु होला, त्यो कुनै चिज वस्तु अथवा तपाईँकै नाम, त्यो चिज तपाईँकै नाम, त्यो उसले भनेको कुरा होइन, त्यो नाम होइन भने होइन भन्ने बेलामा प्रयोग गर्ने हो। जस्तो त्यो कफी होइन, होइन कफी होइन, कम्प्युटर होइन, खेसाङ्गी हानियो होइन, खेसाङ्गीगा हानियो, के भन्छ क्यालकुलेटर होइन, होइन छनुन लामागा हानियो, लामो होइन हो। यसरी चाहिँ होइन भन्ने अर्थमा इगा आनिएयो प्रयोग गर्ने हो। अघि होमा एयो जस्तै, एयो जस्तै इगा आनिएयो चाहिँ होइन भन्न प्रयोग गर्ने है त, त्यति हो। जस्तै हेर्नुहोस् त, यी छेकी आनिएयो। अब यो आनिएयोको ठाउँमा हाम्रो एयो इएयो प्रयोग हुन्थ्यो होइन। एयो भनेको चाहिँ किताब हो भन्ने अर्थ दियो यसले, तर छेकी आनिएयो भनेको चाहिँ किताब होइन भनेको किन आनिएयो आएको छ। अब यहाँ यी नै किन आयो? फाचीमा आएको कारण। खोयाङी बिरालो गा आनिएयो, खोयाङी गा आनिएयो बिरालो होइन, होइन त्यो बिरालो होइन अथवा यो बिरालो होइन अर्थात् बिरालो होइन, ठिक छ। यी फाचीमा आएर आयो, गा फाचीमा आएर आयो, आनिएयोले होइन भन्ने जनायो, त्यति त हो है, बुझ्नुभयो है। नियम चाहिँ हेर्नुहोस् त, यी कुन बेला प्रयोग गर्ने? फाचीमा आएमा। गा कुन बेला प्रयोग गर्ने? फाचिम नआएमा है। इगा इ गा होइन त, फाचिमा आएमा इगा, सरी इ, फाचिमा आएमा इ, आनी एयो अर्थात् होइन, गा आनी एयो होइन। फाछीमा आयो भने इ अर्थात् जेरोवाला, फाछीमा आएन भने गा नन जेरोवाला, यति हो। अब यसलाई अझ बुझ्नको लागि हामी यहाँ प्र्याक्टिस गरौँ, उदाहरण र अभ्यासका लागि तालिका है त। यो उदाहरणको लागि अभ्यास गर्न, उदाहरणको रूपमा अभ्यास गर्नको लागि तालिका भनेर लेख्न खोजेको थिएँ, ठिक छ है त। यहाँ हेर्नुहोस् त, छेक भनेको किताब है, हामी सबैलाई थाहा छ छेक। हामी इ अथवा गा आनी एयो अर्थात् होइन भन्नलाई प्रयोग गरिएको छ है त। ल हेर्नुहोस् त, छेक भनेको किताब भयो, यसमा फाचिम छ भने इ र गा मध्ये गा लाग्छ है, गा लाग्छ, सरी इ लाग्छ, फाचिम छ इ लाग्छ जेरोवाला। छेकी आनी एयो अर्थात् किताब होइन। अर्को दुईमा छ खोयाङी, खोयाङी भनेको बिरालो, खोयाङी जसमा फाछिम छ त छैन, छैन भने गा लाग्छ, खोयाङी गा आनी एयो अर्थात् बिरालो होइन। अर्को त्यस्तै साराम भनेको मान्छे, साराम फाछिम छ भने इ लाग्यो, सारामी, सारामी आनी एयो मान्छे होइन। त्यस्तै यी भनेको यो त्यही माथिकै कुराहरू छ, तर मात्रै हामी होइन भनेर प्रयोग गरिरहेको छौँ है, त्यही युज गरेर तपाईँले सजिलो होला भनेर। माथि चाहिँ हो भन्ने ग्रामर प्रयोग गर्यो ए यहाँ चाहिँ होइन भन्नलाई आनियो भन्ने ग्रामर प्रयोग गर्दैछौँ है त। फाचिम छ छैनको रूपमा चाहिँ इगा भन्ने पार्टिकल लगाइरहेछौँ। यी भनेको फाचिम छैन, अब तपाईँ चाहिँ यसमा फाचिम छैन भने इगा हुने भयो क्या, गा युज गर्ने भयो होइन। इगा आनी एयो, यो होइन, यो होइन है त। हाक्यो स्कुल, हाक्योमा फाचिम छैन गा प्रयोग भयो होइन, गा हाक्यो गा आनी एयो अर्थात् स्कुल होइन। त्यसपछि उमाग, उमाग भनेको चाहिँ सङ्गीत अथवा गीत, यसमा फाचिम छ भने इ आउने भयो, उमागी आनी एयो भयो होइन, सङ्गीत होइन भन्ने अर्थ दिने भयो। छिङ्गु, छिङ्गु भनेको साथी होइन त, छिङ्गु भनेको साथी, छिङ्गु भनेको साथी भयो। छिङ्गुमा फाचिम छैन भने गा प्रयोग हुने भयो, छिङ्गुगा आनी एयो साथी होइन। बसु, बसुमा पनि फाचिम छैन, छैन भने गा पार्टिकल बसुगा आनी एयो बस होइन। साग्वा स्याउ, यसमा पनि फाछिम छैन, त्यसैले गा प्रयोग हुन्छ। साक्वागा आनिएयो। अब हामीले के भन्छ फर्मलको रूपमा चाहिँ आनिम्निदा हैन, साक्वागा आनिम्निदा, स्याउ होइन भनेर पनि प्रयोग गर्न सकिन्छ है त। त्यही चाहिँ मैले यहाँ राखेको छैन, तर ग्रामरको रूपमा चाहिँ पहिले राखिसकेको कुरा छ है त्यो। इग फाछिम छ, इगसी आनिएयो, अर्थात् यो होइन अथवा यो चिज अथवा यो कुरा होइन भनेको। ठिक छ, बुझ्नुभयो? हामीले के बुझ्यौँ भने आनिएयो जोडेको छ भने होइन भन्ने प्रयोग गरिन्छ अथवा अर्थ दिन्छ, र त्यसले चाहिँ तपाईँको इगा चाहिँ फाछिम छ छैन भन्ने अर्थमा प्रयोग गरिन्छ होइन। जस्तै हेर्नुहोस् त, अब अर्थ हेरौँ त। इगसी आनिएयो है, यो चिज होइन। अब फाछिम आएको कारणले इ प्रयोग भयो, आनिएयो आएको कारणले होइन, यो कुरा होइन अथवा यो चिज होइन। खोयाङी भनेको बिरालो, गा, खोयाङीगा बिरालो, आनिएयो बिरालो होइन। अब आनिएयो छ भने होइन भनिदिइहाल्यो। के होइन? यहाँ जे नाम हो त्यही होइन। जस्तै नाम के छ यहाँ? छेक छ र किताब होइन, फाछीमा आएको कारणले यी प्रयोग भयो। छेगी आनिएयो, किताब होइन। सारामी आनिएयो, आनिएयो होइन, सारामी भनेको मान्छे, पार्टिकल छ यी, जसले अर्थ दिएको छैन, छोडिदिउँ, मान्छे होइन। छिङ्गु हानिएयो, साथी होइन, गा फाछिम नभएको कारणले गा प्रयोग भएको छ। हो, यसरी हुन्छ है। अब यो बाँकी चाहिँ तपाईँले चाहिँ के भन्छ प्र्याक्टिस गर्नुहोस्। इगा कुन लाग्छ होइन, इगा मध्ये कुन लाग्छ अनि होइन भन्नलाई आनिएयो प्रयोग गर्नु पर्यो है त। यति भयो, ठिक छ। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो ठिक छ, बुझ्ने छ भने कमेन्ट गर्नु, छैन भने अझ तपाईँहरूलाई म त के भन्छु भने भिडियो त मैले बनाउने चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेरै बनाइने होइन। त्यो बनाउने बेलामा चाहिँ केही तरिकाहरू अझ यसलाई अलि यसरी बनाइदिँदा अलि सजिलो हुन्थ्यो कि, अलिक बुझ्न सजिलो हुन्थ्यो कि भन्ने छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। र विभिन्न मिनिङ टिप्सहरू चाहिँ मैले टिकटकमा राख्ने गर्छु, अर्थात् मिनिङहरूलाई चाहिँ कम्पेयर गरेर अथवा पढ्न सजिलो होस् भनेर मैले टिकटकमा राख्ने गर्छु। युट्युब च्यानलमा चाहिँ राखेको छैन अहिले, पछिल्लो समय चाहिँ त्यसरी राख्ने छु, तर अहिले चाहिँ बिचमा ल्याउँदा अलि च्याप्टरको कुराहरूलाई असहज बनाउला भनेर मैले नराखेको मात्रै हो। त्यसैले टिकटकमा आएर तपाईँ मिनिङहरूलाई चाहिँ बुझ्न सक्नुहुनेछ है त। अनि बुकको च्याप्टरहरू सम्झिने तरिका, केही च्याप्टर पढिसकेपछि म तपाईँले बुकको सबै च्याप्टर कण्ठ गर्ने तरिका पनि दिनेछु, त्यसैले युट्युब च्यानलमा फलो गरिराख्नु होला है त। यो टिकटकको कुरा भयो। अनि मसँग म्यासेजै गर्न चाहनुहुन्छ भने न्यू युपिएस टपिक बुक भनेर सर्च गर्नु होला, फेसबुकमा 3-4 तल आउँछ होला, फेसबुकमा पनि जोइन गर्न सक्नुहुनेछ भन्दै आजलाई यति। हामी भोलिको भिडियोमा चाहिँ के भन्छ बुकको पुरा कुरा हेर्नेछौँ है त, भ्याएसम्म क्वेसन सबै सकाउनेछौँ। हस् त, धन्यवाद।